तपाईलाई आजको राशिफलमा पुनः स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी गोविन्द प्रसाद पौडेल। राशिफल आरम्भ गर्नुभन्दा अगाडि म जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल वैशाख 30 गते सोमबार, तदनुसार सन् 2019 मे 13 तारिक, वैशाख शुक्ल पक्षको नवमी तिथि, मघा नक्षत्र, ध्रुवयोग, कौलवकरण र आनन्दादि योगमा आज ध्वांस योग परेको छ। सिंह राशिमा चन्द्रमा पूर्व दिशामा रहेका छन् भने नयाँ कामको यात्रा गर्दै हुनुहुन्छ, नयाँ कार्यारम्भ गर्दै हुनुहुन्छ भने आज पूर्व दिशालाई सम्मुख पारेर अथवा दाहिने पारेर काम आरम्भ गरेको खण्डमा अर्थात् यात्रा सुरु गरेको खण्डमा आजको दिनले साथ दिनेछ। आज सूर्योदय बिहान 5:16 भएको छ र सूर्यास्त बेलुका 6:44 हुनेछ। तिथिमिति र समय सँगसँगै म जानकारी गराउन चाहन्छु आजको शुभ समय र अशुभ समयको बारेमा। शुभ समय हेर्दाखेरि आजको दिनमा 5:16 पछाडि 6:57सम्म र त्यसै गरी 8:38 पछाडि 10:19सम्म र दिउँसो 3:22 पछाडि 4:44सम्मको समय अत्यन्त सकारात्मक अर्थात् शुभ समय रहेका छन्। र अशुभ समय अर्थात् अकारक समय हेर्दाखेरि भने 6:57 पछाडि 8:38सम्म बिहानको समय अकारक रहेको छ। त्यसै गरी 10:19 पछाडि 12 बजीसम्मको समय पनि आजको समय अकारक रहेको छ अर्थात् अशुभ रहेको छ। यो अशुभ समय ख्याल गर्नुहोला र शुभ समय मात्रै आजको काम सुरुवात गर्नुहोला। पक्कै पनि तपाईँको दिन शुभ बन्नेछ, सकारात्मक कार्यक्षेत्रमा तपाईँ लाग्नुहुनेछ। तिथिमिति र समय सँगसँगै अब भने हामी प्रस्तुत गर्छौँ आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि त्यति कारक समय मानिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीहरूले सताउनेछन्। आज सन्तान पक्षबाट पनि वैमनस्यता सिर्जना हुनेछ भने पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। पार्टनरसिपमा गरेका कामहरूबाट पनि धोकाहरू हुन सक्छ भने आज प्रेमको क्षेत्रमा पनि असफलता देखिन्छ। यदि आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ, सकारात्मक बाटोमा हिँड्न चाहनुहुन्छ भने आज आफ्नो कुलदेवताको उपासना गरेर अगाडि बढेको खण्डमा भने तपाईँको दिनले साथ दिनेछ, सकारात्मक फल प्राप्त हुनेछ। वृष राशि। वृष राशिको लागि पनि आज त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको पारिवारिक झन्झटहरूमा फस्ने खालको योग रहेको छ। मनमा अशान्ति छाउनेछ भने इष्टमित्र र कुटुम्बहरू आज टाढा हुनेछन्। पढाइको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। अचानक रोग, ऋण र शत्रुको भय देखा पर्नेछ। यी सबै कुरालाई कन्ट्रोल गर्नको लागि अथवा सकारात्मक फलको चाहना तपाईँलाई छ भने पक्कै पनि आज आफ्नो मातृलाई खुसी बनाउनुहोला अथवा आमाको नाममा कुनै पनि ठाउँमा दान गर्नुहोला, आमालाई गिफ्ट दिनुहोला। यसो गर्नाले भने तपाईँको आजको दिन सकारात्मक बन्नेछ, शुभ फल प्रदान गर्नेछ। मिथुन राशि। मिथुन राशिको लागि पनि आजको दिन अत्यन्त कारक मानिन्छ। आज सोचेका कामहरू पुरा हुनेछन्। साथीभाइ इष्टमित्रको साथ र सहयोग तपाईँलाई प्राप्त हुनेछ। प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। शारीरिक सुखभोगको समय रहेको छ। पढाइ अर्थात् लेखन कलामा तपाईँ आज अब्बल साबित हुनुहुनेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको समय मध्यम खालको रहेको छ। आफ्नो बोलीलाई पनि सकारात्मक बनाउनु जरुरी रहनेछ, अन्यथा अचानक बोलीको कारणले नकारात्मक कुराहरू तपाईँले सुन्नुपर्ने हुन्छ, अब्जसको सामना गर्नुपर्ने हुन्छ। पढाइको क्षेत्रमा एब्रोड स्टडीको लागि अत्यन्त राम्रो छ भने नेपालमै पढ्नेहरूको लागि सामान्य खालको उतार चढाव देखा पर्न सक्छ। आज आफ्नो बोलीलाई सकारात्मक बनाउनु नै सबभन्दा ठुलो बुद्धिमानी हुनेछ। आज तपाईँले कसैलाई मिष्टान्न भोजनहरू खुवाउनु भयो, आज खाना दान गरेको खण्डमा तपाईँलाई सकारात्मक फल प्राप्त हुनेछ। सिंह राशि। सिंह राशिको लागि भने आज अत्यन्त सकारात्मक र फलिफापको समय रहेको छ। आज सोचेका कुराहरू पुरा हुनेछन्। मिष्टान्न भोजनका अवसरहरू जुट्नेछन् भने प्रेमको क्षेत्रमा पनि तपाईँलाई सफलता मिल्नेछ। साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ। विपरीत लिङ्गबाट आकर्षण बढ्नेछ भने सुख अनुभूति गर्न पाइनेछ। कन्या राशि। कन्या राशिको लागि भने आजको दिन खासै कारक मानिँदैन। सामान्य खालको उतार चढाव सँगसँगै खर्चहरू अत्यधिक हुनेछ, जसको कारणले मनमा अशान्ति छाउन सक्छ। आजको दिनलाई सकारात्मक बनाउनको लागि आज बटुक भैरवको दर्शन गरेर काम गरेको खण्डमा अथवा यात्रा गरेको खण्डमा आजको दिनले सकारात्मक फल प्रदान गर्नेछ। साथीभाइको साथ र सहयोग भने पुरानै खालको रहनेछ। वैदेशिक यात्राको क्षेत्रमा भने आज राम्रो प्रगति हुनेछ। अचानक आय आर्जनमा वृद्धि हुनेछ। तुला राशि। तुला राशिको लागि भने आजको दिन सकारात्मक नै रहेको छ। आज मान प्रतिष्ठा पदोन्नतिको समय पनि रहेको छ। सोचेका कामहरू पुरा हुनेछन् भने मिष्टान्न भोजनका अवसरहरू पनि जुट्नेछन्। पुराना साथीभाइको साथ र सहयोग आज तपाईँलाई देखा पर्नेछ। स्त्री सुखको अर्थात् विपरीत लिङ्गीको सुखको समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि खासै सकारात्मक समय भन्न मिल्दैन। मन सकारात्मक कुरामा भन्दा नकारात्मक कुरामा आकृष्ट हुनेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि चन्द्रमालाई जल चढाएको खण्डमा अर्थात् शिवजीलाई जल चढाएर यात्रा गरेको खण्डमा, नयाँ कामको आरम्भ गरेको खण्डमा पनि केही सकारात्मक फल प्राप्त हुनेछन्। धनुराशि। धनुराशिको लागि पनि आज त्यति कारक समय मानिँदैन। सामान्य खालको उतार चढाव सँगसँगै स्वास्थ्य समस्याले सताउने खालको समय रहनेछ। पेटमा विकारहरू देखा पर्नेछन्। खानपिनको क्षेत्रलाई पनि आज तपाईँले सुधार गर्नु जरुरी हुनेछ।
भने यात्राको समयमा सामान्य खालको अवरोधहरू सिर्जना हुन सक्छन्। यात्रामा बुद्धि पुर्याएर यात्रा गर्नु राम्रो फल प्राप्त हुनेछ। मकर राशि। मकर राशिको लागि पनि अत्यन्त सकारात्मक र फलिफापको समय रहेको छ। आज पार्टनरसिपमा गरेका कामहरूबाट पनि सफलता मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रै फल प्राप्त हुने समय रहेको छ। साथमा वैदेशिक यात्राको सोचमा हुनुहुन्छ, वैदेशिक यात्रा आरम्भ गर्दै हुनुहुन्छ भने आजको दिनले तपाईँलाई सफलता दिनेछ, सकारात्मक फलमा वृद्धि गर्नेछ। अत्यन्त सकारात्मक र फलिफापको समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि पनि अत्यन्त सकारात्मक समय नै मानिन्छ, तर मानसिक तनाव र छटपटी भने थोरै देखा पर्न सक्नेछन्। समग्रमा आजको दिनले तपाईँलाई साथ र सहयोग प्रदान गरेको छ। वैदेशिक यात्राको क्षेत्रमा पनि आज उल्लेख्य प्रगति नै हुनेछ। साथीभाइको साथ र सहयोगका कारण मन प्रफुल्लित हुनेछ। मिष्टान्न भोजनका अवसरहरूमा रमाउने खालको समय रहनेछ। मीन राशि। मीन राशिको लागि पनि आज अत्यन्त सकारात्मक समय रहेको छ। आज शत्रुहरू पराजित हुनेछन्। पुराना रोकिएका कामहरू पनि बन्नेछन् भने आज पुराना रोग व्याधिले पनि छोडेर तपाईँलाई हर्षोल्लास बनाउनेछन्। आज साथीभाइको साथ र सहयोग पनि प्रशस्तै प्राप्त हुनेछ भने प्रेमको क्षेत्रमा पनि आज तपाईँ सफल देखिनुहुन्छ। आजको दिन अत्यन्त सकारात्मक र फलिफापको समय रहेको छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो आजको राशिफल कस्तो लागेको छ? मन परेको छ भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।